दिनमा जन्मिएका मान्छे अथवा रातमा जन्मिएका मान्छे कस्ता स्वभावका हुन्छन्, उनीहरूको भाग्य कस्तो हुन्छ, स्वास्थ्य के हुन्छ, अनि उनीहरूको लागि कुन उमेर चाहिँ अत्यन्तै ठुलो खड्गोको उमेर हुन्छ अथवा कठिन उमेर हुन्छ इत्यादि विषयमा एकदम छोटकरीमा तर सबै कुरालाई समेटेर यो भिडियो पस्किने कोसिस गर्दैछु। आशा छ भिडियोलाई लाइक गरिदिनु हुनेछ, कमेन्ट र चित्त बुझेको खण्डमा सेयर र सब्सक्राइब पनि पक्कै गरिदिनु हुनेछ। नमस्कार महिला एवं सज्जनवृन्द, सबै सबैमा मेरो प्रेम प्रणाम एवं राधे राधे। तपाई यदि 4 बजेदेखि 12 बजेको समय अन्तरालमा जन्मिनु भएको छ भने सर्वप्रथम यो समय साँझको समय हो। यसरी बुझ्नुहोस् कि अँध्यारो सुरु हुने समय हो अथवा जीवनमा पनि यो समय जस्तै एउटा मोड आउँछन्, कहिले उज्यालो हुन्छ, एउटा मनमा तरङ्ग खुसी लिएर आउँछ, अनि दिउँसो मेहनत गर्नुपर्छ, दिउँसोको समय आउँछ, एउटा युवा अवस्था आउँछ, अनि जब प्रौढ अवस्थामा हुन्छौँ साँझतिर हामी ढल्किन्छौँ, हाम्रा शरीरहरू गल्न थाल्छन्, हामीलाई रोग लाग्न थाल्छ। हो, समय र ग्रहलाई पनि तपाईँले चाहिँ भाग्यलाई पनि यसरी नै डिभाइड गर्नुभयो भने तपाईँको जीवन सुखमय हुन्छ। त्यही नै हो समयलाई बुझ्नु भनेको। हेर्नुहोस्, जब साँझको समय हुन्छ, साँझको समय भनेको घाम अस्ताउने समय, अँध्यारो हुने समय। यदि तपाईँ साँझको समयमा जन्मिनु भएको छ भने मन्द भाग्यवाला हुनुहुन्छ तपाईँ, मन्द भाग्यवाला अथवा अलिक कम भाग्य कम हुँदै गएको व्यक्तिमा पर्नुहुन्छ तपाईँ। हेर्नुहोस्, तपाईँले धेरै परिश्रम गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। जसरी साँझको बेलामा हामी हतार हतार चाहिँ नि घरको काम सिद्ध्याउँछौँ, बाहिर केही काम छ भने बाहिर टाढा गएको छौँ भने छिटो छिटो घरमा आउँछौँ साँझ परेपछि, अनि चाहिँ घरभित्रको कामहरूमा हामी व्यस्त हुन्छौँ। त्यस्तै साँझको समयमा जन्मिएका मान्छेहरू पनि सामान्यतया मन्द भाग्यवाला हुन्छन् भने अलिकति दीर्घसूत्री हुन्छन् यिनीहरू, अलिक बढी चिन्ता र शोक लिने किसिमका स्वभावका हुन्छन् यिनीहरू। जीवनमा धेरै सङ्घर्ष गर्नुपर्ने सानो कुरा पाउनको लागि पनि आफन्त, परिवार इत्यादिसँग अत्यन्तै प्रेमिल हुन्छन् यिनीहरू। सबैलाई प्रेम गर्न सक्ने, सबैलाई सम्हाल्न सक्ने, सबैको चाहिँ नि भलो चिताउने अथवा राम्रो चिताउने हुन्छन्, किनभने साँझको बेलामा हामी बत्ती पनि बाल्छौँ, छैन भने टुकी बालेर भए पनि बस्छौँ। हो, कसरी हुन्छ जीवनलाई सुन्दर बनाउने कलाको खोजीमा यिनीहरू आफूले आफूलाई बगाउने गर्छन् जीवनमा। हेर्नुहोस् है, र यिनीहरू भाग्यमा भविष्यमा गएर जीवनको उत्तरार्धमा विशेष गरेर 40 वर्षबाट उकालो लागिसकेपछि यस्ता व्यक्तिहरू अत्यन्तै भाग्यमानी हुन्छन् अथवा सुखभोग गर्नेवाला हुन्छन् र यिनीहरूको मृत्यु अथवा अन्तिम समय भने सुखमय हुन सक्छ। स्वभावमा यिनीहरू अलिकति दयालु स्वभावका, थोरै चाहिँ घमण्डी पनि हुन्छन् भने यिनीहरूलाई विशेष गरेर जन्मिएको 3 महिना, 13 महिना, त्यस्तै गरेर 3 वर्ष, 13 वर्ष अनि 27 र 36 वर्ष अत्यन्तै ठुलो खड्गो आइपर्छ। बुझ्नुभयो? यो समयमा यिनीहरूले विशेष ग्रहहरूको ज्योतिषीहरूको सल्लाह लिएर ग्रहहरूको शान्ति गरिदिए भने अत्यन्तै शुभ हुन्छ साँझमा जन्मिएका मान्छे। अब तपाईँ 12 बजीदेखि लगभग 4 बजेको बिचमा जन्मिनुभयो, मध्यरातिमा जन्मिनुभयो भने तपाईँ कस्तो हुनुहुन्छ? यो अत्यन्तै अन्धकारको समय हो। यति बेला नकारात्मक ऊर्जाहरू पनि अत्यन्तै बढी एक्टिभ हुन्छन् अथवा यो प्रकृतिको जति पनि नकारात्मक ऊर्जाहरू छ यो बेलामा उनीहरूको शक्ति बलवान हुन्छ, बलियो हुन्छ। त्यसर्थमा यो समयमा जन्मिएका मान्छेहरू गुप्त रहस्यमय हुन्छन्, अलिक दुखी, सधैँभरि केही न केही कुराको चिन्ता, भय, खोजी, अनुसन्धान मनमा भइराख्ने हुन्छन् यिनीहरू। हेर्नुहोस्, अत्यन्तै क्षमतावान, अद्भुत क्षमता, विलक्षण चाहिँ क्षमताले युक्त हुन्छन् यस्ता व्यक्तिहरू। मौका पाएको खण्डमा यिनीहरूले इतिहास कोर्न सक्छन्, इतिहास लेख्न सक्छन् यदि 12 बजीदेखि 4 बजीको बिचमा जन्मिएको तपाईँ हुनुहुन्छ भने। यस्ता व्यक्तिहरू अचम्मकै प्रतिभा भएका हुन्छन्। कुनै पनि नकारात्मक ऊर्जाहरूले, नेगेटिभ एनर्जीहरूले यिनीहरूलाई छिट्टो छोइहाल्न सक्दैन, छिट्टो पक्रिहाल्न सक्दैन। जस्तोसुकै कठिन परिस्थितिमा पनि हाँसेर मुस्कुराएर त्यो समय र त्यो परिस्थितिलाई सम्हाल्न सक्ने क्षमता भएका हुन्छन् मध्यराति जन्मिएका मान्छेहरू। अलिक दुखी, सधैँ अरूको सेवा गर्नमै व्यस्त, अरूको सेवा गर्दा गर्दै आफ्नो जीवन, आफ्नो धन र आफ्नो उमेरै सकिएको यिनीहरूलाई यादै हुँदैन, तर पनि यिनीहरू सधैँ अरूको सेवामा मस्त व्यस्त रहिरहन्छन्। हेर्नुहोस्, राति जन्मेका मान्छे र राति जन्मेका मान्छेको भाग्य कस्तो हुन्छ?
यिनीहरू अत्यन्तै धेरै कर्मशील हुन्छन्, त्यो कारणले गर्दा भाग्य पनि मजबुत हुन्छ। तर सानो सानो कुराको लागि पनि यिनीहरू धेरै तडपिनुपर्छ। बाल्यकाल विशेष गरेर अलिक कष्टकर हुन्छ यिनीहरू। हेर्नुहोस्, लगभग 22-23 वर्षको उमेरसम्म यिनीहरूले अलिक बढी स्ट्रगल गर्नुपर्ने हुनसक्छ। त्यहाँबाट उकालो लागिसकेपछि अचम्मकै धनलाभ, अचम्मकै फाइदा, उन्नति, प्रगति, देश विदेश घुम्ने इत्यादिको योगहरू यिनीहरू लिएर आउँछन्। यिनीहरू अप्ठ्यारोलाई पनि चिर्दै सहजताको चाहिँ खोजी गर्छन् र त्यसको प्रतिबिम्ब फेला पार्न सक्षम बन्छन् राति जन्मिएका मान्छेहरू। यिनीहरूलाई जन्मिएको 18 महिनामा, 8 वर्षमा, 12 वर्षमा, 18 वर्षमा, 35 वर्षमा अनि 42 वर्षमा अत्यन्तै ठुलो समस्याहरू आइपर्न सक्छन् र 16 वर्षको उमेरमा ठुलो रोगले यिनीहरू ग्रसित बन्न पनि सक्छन्। अब जाउँ 4 बजे अथवा ब्रह्म मुहुर्तको समय, 4 बजेदेखि बिहान 11 बजे 12 बजे भित्रमा जन्मिएका मान्छे कस्ता हुन्छन्? यदि तपाईँ बिहानको रातिको 4 बजेबाट 12 बजेसम्म तपाईँ जन्मिनु भएको छ भने तपाईँ कस्तो हुनुहुन्छ? यिनीहरू अत्यन्तै मजाकिला स्वभावका हुन्छन्, रमाइलो, हर हालमा मस्त रहन मन पराउने। यिनीहरू कुनै पनि कुरालाई धेरै गहिराई रूपमा लिनै चाहँदैनन् अथवा गहिरो रूपमा खोज गर्नै चाहँदैनन्। यिनीहरू अहिले जुन समय छ त्यो समयमै रमाउनु पर्छ। भूतको बारेमा जसले सोच्छ त्यो भूत नै हुन्छ, किन भूतले तर्साउँछ। भविष्य कसैले देखेको छैन, त्यसैले वर्तमानमा जो जिउँछ त्यो नै वर्धमान हुन्छ। यो भावनाले अत्यन्तै यिनीहरू सजिएका हुन्छन्, जसको कारणले गर्दा यिनीहरू खिलखिला हुन्छन्, एकदमै हर्षित मुद्राका, उज्यालो अनुहारका, सुन्दर वर्ण भएका, मिलेको जिउडाल भएको, अत्यन्तै रेशमी कपाल भएको, अलिक ठुला ठुला आँखा भएका, बाङ्गो बाङ्गो हाँस्ने खालका, अनि प्रष्ट हृदयका, खुल्ला हृदयका, कुनै पनि कुरा नचबाइकन फ्ल्याङ्ग बोलिदिइहाल्ने स्वभावका हुन्छन्। शान्त पनि हुन्छन् भने अत्यन्तै रमाइला स्वभावका पनि हुन्छन्। भ्रमण गर्न अति मन पराउने, अति घुम्न मन पराउने, एकदमै धेरै आध्यात्मिक किसिमका हुन्छन् यो समयमा जन्मिएका मान्छेहरू। मेहनत भन्दा पनि जीवनमा खुसी कसरी रहने भन्ने कुराको खोजी यिनीहरूको हुन्छ। काम सबैले गरेका छन्, गधाले पनि काम गर्छ, खै गधाले त कहिले पनि धनी भएको हामीले देखेका छैनौँ। घोडाले पनि काम गर्छ, गोरुले पनि जोत्छ, खै गोरु धनी भएको त हामीले देखेका छैनौँ भने भाग्यवादी हुन्छन् यिनीहरू। हेर्नुहोस्, यदि कर्म गरेर नै धनी हुने भए गधा जति धनी कोही पनि हुने थिएन होला, ऊँट जति धनी कोही पनि हुने थिएन होला, घोडा जति धनी कोही पनि हुने थिएन होला, गोरु जति धनी कोही पनि हुने थिएन होला भन्ने खालका धारणाका हुन्छन् यिनीहरू। अत्यन्तै भाग्यवादी हुन्छन्, विचारशील हुन्छन्, सानो सानो कुरामा पनि कमी कमजोरी निकालिरहने बानी चाहिँ हुन्छ यिनीहरूको। फेरि यिनीहरूको भाग्य अत्यन्तै सुन्दर हुन्छ, अत्यन्तै सुख खुस सन्तुष्ट हृदयका यी व्यक्ति हुन्छन् भने भाग्यमानी अति नै हुन्छन् यिनीहरू। जीवनको उत्तरार्ध अत्यन्तै राम्रो। यस्ता व्यक्तिहरूको मृत्यु कि त मठ मन्दिरमा हुन्छ कि चाहिँ नि कुनै तीर्थधामहरूमा विशेष गरेर हुने गरेको मैले देखेको, पढेको, सुनेको छु। र यदि तपाईँ बिहान जन्मिनु भएको छ भने तपाईँलाई विशेष गरेर जन्मिएको 18 घन्टासम्म, जन्मिएको 18 घन्टा है अलिकति कठिन हुन सक्छ, अलिकति गाह्रो हुन सक्छ तपाईँलाई। हेर्नुहोस्, त्यस्तै गरेर जन्मिएको 18औं महिनामा, 28 वर्षमा अनि 48 वर्षमा अत्यन्तै ठुल्ठुलो समस्या तपाईँलाई आउन सक्छ। र अल्पायुको उमेर भनेर 64 वर्षलाई पनि भनिन्छ बिहान जन्मिएका मान्छेको लागि। यो चाहिँ बिहान 4 बजेदेखि 12 बजेसम्ममा जन्मिएका मान्छे कस्ता हुन्छन् भन्ने कुरा। अब 12 बजेदेखि साँझ 4 बजेसम्म जन्मेका मान्छे कस्ता हुन्छन्? यो समय भनेको परिश्रम गर्ने समय हो, दुःख गर्ने समय हो। डिभाइड गरौँ न, समयलाई कसरी बुझ्ने त है। यो समय भनेको मेहनत गर्ने समय हो। यो समयमा भनेको मान्छेको के हुन्छ, मान्छे अत्यन्तै चाहिँ नि प्रगतिको बाटोमा हुन्छ। त्यस अर्थमा पनि हेर्ने हो भनेदेखि र तपाईँको चाहिँ सामुद्रिक शास्त्रलाई हेर्ने हो भनेदेखि अथवा तपाईँले चाहिँ नि कुनै पनि चाहिँ नि ज्योतिष शास्त्रहरूलाई अध्ययन गर्ने बुझ्ने हो भनेदेखि है, ज्योतिष पढ्ने कुरा होइन है, फेरि बुझ्ने कुरा हो। तपाईँ कति रमाउनुहुन्छ त्यसमा भन्ने कुरा हुन्छ। र यो समयमा तपाईँ जन्मिनु भएको छ भने अत्यन्तै ऊर्जावान हुनुहुन्छ तपाईँ, बलवान, शरीरमा तागत पनि अत्यन्तै बढी भएको तपाईँ, सिलिक्क परेको मिलेको जिउडाल भएको तपाईँ हुनुहुन्छ। हेर्नुहोस्, सबैको प्यारो बन्न सक्नुहुन्छ तपाईँ, किनभने तपाईँ कसैलाई पनि सकेसम्म नबिजाउँ, नदुखाउँ, आफ्नो कर्म गरौँ र सही तरिकाले कर्म गरौँ भन्ने किसिमको हुनुहुन्छ।
अलिक मलिन स्वभावको, धेरै मेहनत गरे पनि त्यति धेरै खुसी अथवा त्यति धेरै सुखी भने तपाईँ रहन सक्नुहुन्न। सानो कुरा प्राप्त गर्नको लागि पनि धेरैभन्दा धेरै भागदौड गर्नुपर्छ। हेर्नुहोस्, र वास्तवमा भन्नुपर्दा जन्मिएको 18 वर्षसम्म त अत्यन्तै बढी कष्ट पनि हुन सक्छ, दुःख अथवा चाहिँ स्ट्रगल अथवा अनेक प्रकारका समस्याहरू, पारिवारिक समस्या अनेक प्रकारको पनि हुन सक्छ। यदि तपाईँ दिउँसो जन्मिनु भएको छ भने तपाईँ अत्यन्तै प्रगतिशील हुनुहुन्छ, तपाईँ खोज गर्ने, अनुसन्धान गर्ने, तपाईँ एकदमै धेरै डेडिकेटेड हुनुहुन्छ। कुनै पनि काम गर्दाखेरि तपाईँ जीव ज्यान दिएर मेहनत गर्नुहुन्छ अथवा आफ्नो तर्फबाट कुनै पनि कसुर बाँकी राख्नुहुन्न, जसले तपाईँको भविष्यलाई सुन्दर बनाउनको लागि मेहनत गर्छ। तर तपाईँलाई थाहा छ नि, एकैछिनपछि अँध्यारो हुँदैछ। हो, यही हो जिन्दगी भनेको। तपाईँले यसलाई बुझ्नु भएको छ। तपाईँ कसरी कर्म गर्नुहुन्छ, एकैछिनपछि म बुढो हुँदैछु, बुढेसकालमा मलाई गाह्रो हुन्छ, मैले त्यति बेलाको लागि मेरो जीवनमा अँध्यारो आउँदैछ, मैले लाइट बाल्नुपर्छ भनेर त्यो लाइटको आविष्कार गर्न अथवा त्यो सुख र शान्तिको खोजीको लागि तपाईँ यति धेरै मेहनत गर्नुहुन्छ, यति धेरै भागदौड गर्नुहुन्छ, आफ्नो लागि, परिवार, आफ्नो लागि भन्दा पनि परिवारको लागि, इष्टमित्रको लागि, आफन्तको लागि गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै तपाईँलाई थोरै सफलता हात पर्दा पर्दै तपाईँ के हुनुहुन्छ, खेलको मैदानबाट बाहिर निस्किनु पर्ने अवस्था हुन सक्छ। त्यही भएर दिउँसो यदि तपाईँ जन्मिनु भएको छ भनेदेखि आजैबाट सम्झिनुहोस् कि तपाईँको भाग्यमा हदभन्दा बढी कडा मेहनत गर्नु भनेर लेखेको छ। जति मेहनत गर्न तपाईँले सक्नुभयो त्यति नै तपाईँलाई ग्रहले फल दिन्छन्। त्यो कारणले गर्दाखेरि दिउँसोको चाहिँ नि ग्रह पनि तपाईँको चाहिँ नि सूर्यको प्रभाव बढी हुन्छ है। त्यो कारणले गर्दाखेरि सूर्यले पोल्ने काम गर्छ, उज्यालो त दिन्छ तर उज्यालो सँगसँगै यसले पोल्ने काम पनि गर्छ, भयङ्कर पोल्ने काम गर्छ। त्यो भएर दिउँसो जन्मिएका मान्छेहरूको जीवनमा राप र ताप भने बढी हुन्छ, सबैको जिम्मेवारी बढी हुन्छ। र यदि तपाईँ दिउँसो जन्मिनु भएको छ भनेदेखि तपाईँको स्वास्थ्यसँग सम्बन्धित विषयमा तपाईँको चाहिँ छालाहरूसँग सम्बन्धित समस्याहरू अथवा अन्य कुनै समस्या, विशेष तपाईँको चाहिँ रगतसँग सम्बन्धित समस्या, आँखाको, दाँतको, टाउको समस्या इत्यादिले तपाईँलाई बेलैमा दुःख दिने हुन सक्छ। हेर्नुहोस्, र तपाईँ दिउँसो जन्मिनु भएको छ भनेदेखि तपाईँलाई जन्मिएको तेस्रो महिना, तपाईँलाई जन्मिएको तेस्रो वर्ष र जन्मिएको 13औं वर्ष, जन्मिएको 14औं वर्ष, जन्मिएको 17औं वर्ष अनि जन्मिएको 33औं वर्ष, त्यस्तै गरेर 63औं वर्ष अत्यन्तै ठुल्ठुलो खड्गोहरू तपाईँलाई आइपर्छ। हेर्नुहोस्, दिउँसो जन्मिनु भएको छ भनेदेखि। र विशेष गरेर सूर्यदेवको आराधना गर्नुभयो भने राम्रो पनि हुन्छ। विशेष गरेर सूर्यको चाहिँ नि विशेष भक्त हुनुभयो, महादेवको भक्ति गर्नुभयो अथवा हनुमानजीको भक्ति गर्नुभयो भने त्यो राम्रो पनि हुन्छ। यो थियो बिहान, दिउँसो, बेलुका, साँझ कुन बेलामा जन्मेका मान्छे कस्तो हुन्छ भनेर सामान्य ज्योतिषीय विषयको जानकारी। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। एकदमै आभारी छौँ तपाईँहरूको माया, साथ र प्रेमको लागि र आगामी दिनहरूमा अझै रोचक जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछौँ। त्यसका लागि तपाईँहरूको हौसलापूर्वक हामीलाई केही चाहिँ आशीर्वाद पनि दिनुहुनेछ, सब्सक्राइब गरिदिनुहुनेछ भन्दै बिदा हुन्छु। राधे राधे, जय जय श्रीमन नारायण, सीताराम।